उनीहरूलाई पनि प्रश्न गर्छ र समाजको चेतनामाथि पनि प्रश्न गर्छ। हामीलाई हाम्रो समाजलाई के कुरा जरुरी छ? मृग नैनी आँखा, पिपल पाते ओठ, नागबेली चाल, 32 गुणलाई जित्ने, केही नि छैन खोट, ए माया त गरिस कान्छा बिना सधैँको। Thank you, thank you so much. कुराहरूलाई एकदमै डिटेलमा सुन्ने अथवा डिटेलमा बुझ्ने विचारहरूको एउटा सौन्दर्य हुन्छ क्या। कुनै पनि कुराको कुनै पनि विचारको एउटा डेप्थ हुन्छ। मेरो शैली विश्लेषण हो, मेरो शैली समीक्षा हो। त्यो कुनै व्यक्तिको अथवा कुनै अडियन्स मात्रैको, जनता मात्रैको अथवा दर्शक मात्रैको, नेता मात्रैको, सरकार मात्रैको, राजनीति मात्रैको होइन।
यही समाजको मान्छेलाई नै क्वेसन गर्नुभएको छ। समाज भनेको समाज भर्सेस समाज भनेको तपाईँले थाहा पाउनु भएको।
बेस्ट विशेष सफलताको शुभकामना सहित जोरदार तालीले उहाँहरूलाई सम्मान, हौसला, शुभेच्छा प्रदान गर्नका लागि अनुरोध गर्छु। हस्, thank you तपाईँहरूलाई। प्रवेशजी।
मृग नैनी आँखा, पिपल पाते ओठ, नागबेली चाल, 32 गुणलाई जित्ने, केही नि छैन खोट, ए माया त गरिस कान्छा बिना सधैँको। Thank you, thank you so much.
तारिफ गरेर कहिलेकाहीँ राम्रो पनि हुँदो रहेछ, कहिलेकाहीँ नराम्रो पनि हुँदो रहेछ है।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले।
कलाकार भइसके पछाडि
Thank you. अब लाइफलाई त्यस्तो धेरै कम्प्लिकेटेड बनाउन त हुँदैन जस्तो लाग्छ मलाई। जस्तो तपाईँले भने जस्तो अब भोलि पब्लिकले चाहिँ तैँले कहाँ भात खाएको भन्ला होइन, अनि भातै नखाने भन्ने कुरा हुँदैन होइन। त्यति साह्रै चाहिँ डिटेलमा चाहिँ हुँदैन। तर तपाईँले भने जस्तै हामीलाई हाम्रो समाजलाई के कुरा जरुरी छ अथवा अहिले समाजको आवश्यकता के हो, समाज कसरी अगाडि बढ्नुपर्छ, समाजको समस्याहरू के हो भन्ने कुराहरूको चाहिँ हेक्का राख्नुपर्छ जस्तो लाग्छ। विचारहरू राख्दाखेरि, आफ्ना कुराहरू राख्दाखेरि, पब्लिकली राख्दाखेरि कहिलेकाहीँ हामी के हुन्छ भने जस्तो यहीँनिर पनि व्यक्तिगत रूपमा अथवा एउटा माहौलमा एक खालको विचार व्यक्त गरिन्छ। अहिले कस्तो छ भने चाहिँ कुराहरूलाई एकदमै डिटेलमा सुन्ने अथवा डिटेलमा बुझ्ने विचारहरूको एउटा सौन्दर्य हुन्छ क्या। कुनै पनि कुराको कुनै पनि विचारको एउटा डेप्थ हुन्छ। त्यो म चाहिँ कलामा काम गर्ने मान्छे, म चाहिँ भाषामा काम गर्ने मान्छे। मेरो कला अथवा मेरो शैली गाली होइन, मेरो शैली कलाकारिता हो, मेरो शैली भाषा हो, मेरो शैली सौन्दर्य हो, मेरो शैली विश्लेषण हो, मेरो शैली समीक्षा हो। म भनौँ न तपाईँले भने जस्तो कुनै व्यक्तिको अथवा कुनै अडियन्स मात्रैको, जनता मात्रैको अथवा दर्शक मात्रैको, नेता मात्रैको, सरकार मात्रैको, राजनीति मात्रैको होइन। म चाहिँ एउटा स्वतन्त्र सर्जक हुँ जसले समाजलाई पनि छुट्टै तरिकाले हेर्छ, जसले समाजलाई शासन गरेकाहरूलाई पनि छुट्टै तरिकाले हेर्छ, दुवैजनालाई हेर्छ, उनीहरूलाई पनि प्रश्न गर्छ र समाजको चेतनामाथि पनि प्रश्न गर्छ। सो तपाईँले भने जस्तो समाजले जे भन्छ त्यही भन्ने भन्ने पनि हुँदैन र अरू कोही कसैले चाहिँ त एकदमै राम्रो हो भन्ने पनि हुँदैन। सो हामी सर्जकहरू चाहिँ बिचमा रहेर तटस्थ बसेर, यो अहिलेबाट होइन, धेरै पहिलादेखि नै सर्जकहरू कहिलेकाहीँ चाहिँ उनीहरूको आफ्नो धरातल के हो, आफ्नो रुट के हो भन्ने कुरामा कहिलेकाहीँ सर्जकहरूमा प्रश्न गर्ने गरिन्छ। म मात्र होइन, धेरै धेरै राम्रा धेरै ऐतिहासिक सर्जकहरूको पनि एउटा समस्या चाहिँ के हुनसक्छ भने खास ऊ के कसरी सोध्छ त कुराहरूलाई भन्ने एउटा प्रश्न चाहिँ सधैँभर रहन्छ कि, किनभने उसले सबै कुरालाई विश्लेषण गर्छ, सबै कुरालाई प्रश्नको नजरले हेर्छ, सबै कुराहरूलाई प्रेमको नजरले हेर्न सक्छ, सबै कुराहरूलाई सम्भावनाको नजरले हेर्न सक्छ। सो मेरो नजरहरू पनि त्यस्तै नै अरूको भन्दा केही फरक चाहिँ हुन सक्ला। तर तपाईँले भने जस्तो अब त्यस्तो कसैले केही भन्यो भनेर त्यही कुरा नै मैले सोच्नुपर्छ भन्नुपर्छ भन्ने हेक्का चाहिँ राखेर त्यति साह्रै लाइफलाई कम्प्लिकेटेड बनाउनु हुन्छ जस्तो एउटा सर्जक चाहिँ पक्षपाती हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँको अब
जस्तो अहिले रिसेन्टली भएको घटनाले चाहिँ तपाईँको व्यक्तिगत जीवनमा कतिको असर परेको छ?
अगाडि गीत आउँदाखेरि पनि जब चाहिँ कुनै पनि राजनीतिक मुद्दा उठ्छ, त्यो बेलामा चाहिँ जब गीतमा पनि सेन्सर नलाग्ने पक्षमा चाहिँ तपाईँको गीत पनि पहिला केही अगाडि चाहिँ गीतको अंशहरू पनि काट्न लगाइएको थियो होइन। अब यो बेला पनि काहीँ न काहीँ अब अलिकति राजनीतिक मुद्दाहरू देखि नै रहेको छ। स्वस्तिमाजीले भने जस्तै लिडरहरूलाई पनि प्रश्न गर्नुभएको छ भनेर भन्नुभएको छ होइन। सेन्सरको टाइममा चाहिँ यसमा चाहिँ हस्तक्षेप होला भन्ने लाग्छ कि लाग्दैन तपाईँलाई? अब
अब अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ अब सेन्सरको नजर अब के कुरामा पर्छ भन्ने कुरा हुन्छ कि, जस्तो पहिलो कुरा त सेन्सरै गर्ने कि नगर्ने भन्ने प्रश्न उठिरहेको बेलामा चाहिँ अब सेन्सरमा भएकाहरूले चाहिँ अब कसरी हेर्नुहुन्छ, कुन विषयलाई देख्नुहुन्छ, कुन थाहै हुँदैन क्या उहाँहरूलाई चाहिँ कुन कुरा चाहिँ ठुलो लाग्छ अथवा कुन कुरा चाहिँ खराब लाग्छ भन्ने थाहै हुँदैन। जस्तो हामी सबै इन्डिभिजुअल छौँ, हाम्रो नीति कमजोर भएको देशमा, तपाईँको संविधान कानुनको कार्यान्वयन कमजोर भएको देशमा, चेतना कमजोर भएको देशमा, यस्तो हाम्रो जस्तो अस्थिरता भएको देशमा चाहिँ मान्छेहरूलाई चाहिँ सबै कुराहरू यो गलत हो भने जस्तो पनि लाग्छ, अनि कसैलाई चाहिँ यो सही हो भने जस्तो पनि लाग्छ। त्यसैले हामीले यो अलिकति अस्थिर समयमा छौँ यतिखेर चाहिँ। त्यो भएर अब सेन्सरमा बसेका 5जना होला, कतिजना मेरो पहिलो फिल्म हो, मलाई कसरी हेर्नुहुन्छ, कसरी सेन्सर गर्नुहुन्छ प्र्याक्टिस छैन। तर मलाई लाग्छ अब एकजना कसैलाई चित्त बुझेन भने पनि नेपालमा एउटा व्यक्ति यति धेरै पावरफुल भइदिन्छ कि अब उसले चाहिँ होइन यो त राख्नु हुँदैन भनेर केही फन्डा झिक्दिन पनि सक्छ। अब अहिले मैले त्यसरी त सोचेको छैन, सलल्ल कथा नदी बगे जस्तो बगेको छ जस्तो मलाई विश्वास छ। अब कुनै पनि सर्जकलाई लाग्दैन कि यो पार्ट चाहिँ सेन्सर हान्छ होला भनेर, नभए त पहिले खर्च नै गरिँदैन नि त्यस्तो गरेर। स्वस्तिमाजीलाई thank you.
स्वस्तिमाजीलाई लास्ट क्वेसन गरिहाल्छु म, गरौँ न ल त्यसपछि। जसरी अब उहाँले अब ट्रेलरमा पनि देखेको छ समाज भर्सेस समाज भनेर भन्नुभएको छ होइन, अब तपाईँले अब बसन्तमा काम गरिसके पछाडि चाहिँ उहाँले कस्तो समाजसँग कस्तो समाजलाई जुधाउँदै हुनुहुन्छ, कस्तो समाज चाहनुहुन्छ त्यो चाहिँ सुनौँ न।
I think त्यो क्वेसन चाहिँ मोर उहाँलाई हुनुपर्ने होला, तर मैले जति उहाँसँग काम गरेँ, जति मैले बुझेँ, यही समाजको मान्छेलाई नै क्वेसन गर्नुभएको छ। समाज भनेको समाज भर्सेस समाज भनेपछि तपाईँले थाहा पाउनुभयो हाम्रो दुईवटा समाज त छैन, एउटै समाज हो, त्यही समाजभित्रकै मान्छेहरू बिचकै कुराहरू हो।
त्यसमा तपाईँको पनि एन्सर सुनिहालौँ न प्रकाशजीको पनि।
के थियो
समाज भर्सेस समाज, कस्तो खालको समाजसँग कस्तो खालको समाजको लडाइँ?
ए समाज फिल्म हेरौँ न है, सजिलो हुन्छ नि। Thank you so much.
Thank you so much. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब हामी बसन्त साँझमा भेटौँ है तल। Thank you. यो टिमलाई धेरै धेरै धन्यवाद, धेरै धेरै शुभकामना। जुन उद्देश्यका साथ बसन्त बनेको हो त्यो बसन्तलाई त्यही सफलता मिलोस्, शुभकामना सम्पूर्ण टिमलाई। Thank you सबै।
स्टेजमा आमन्त्रण गर्छु। अब यो सुरुवाती माहौललाई अलिकति सङ्गीतमय बनाउन, अलिकति बसन्तमय बनाउन उहाँहरूले दोहोरीबाट पहिला सुरुवात गर्नुहुनेछ। त्यसपछि यसलाई अलिकति हामी बसन्तमय पनि बनाउनेछौँ यो दोहोरीलाई। त्यसपछि अरू कलाकारहरू आज हाम्रो बिचमा।
ल गाइस, सुरु गरौँ। ओके। आज यसै खुसी छ मन त, बहार ल्याउँदै आइपुग्यो बसन्त, जुन लायो झलक, भर नहुने माया बसेको अलक। आज साह्रै खुसी छ मन त, बहार ल्याउँदै आइपुग्यो बसन्त, साँझ पर्यो झलक, भर नहुने माया बसेको अलक, भर नहुने माया बसेको अलक।
हे अब मलाई नडुलाउ अन्त, फिल्म हेर्न आऊ है सब बसन्त, साँझ पर्यो झमक, मन परेको मायालु किन हो गमक, अब मलाई नडुलाउ अन्त।
भर नहुने माया बसेको अलक, भर नहुने माया बसेको अलक।
हे मादलुमा गीत पनि गाउनु।
शिबु टेलरमा आउनुभएको छ।
नमस्कार दादा, आर्मी हुन्छ। हेलो नमस्कार। नमस्कार, के गर्ने भाइ? आज बसन्त हो होइन?
फेरि अगाडि लाइन नसरा
सजिलो होला मलाई भन्दा हैन।
हेलो नमस्कार, आर्मी हुनुहुन्छ? ओके, सो गाइस, आज बसन्त मुभीको ट्रेलर हुँदैछ होइन दिदी?
ओ शिवु
कस्तो क्यामेरा आयो?
तपाईँहरू सबैजना आफ्नो सिटमा बस्दिनुहोस् न है। अब प्रोग्राम सुरु गरिहालौँ ल, ढिलो भइसकेका छौँ है हामी।